कक्षा 12 को उत्तर पुस्तिका सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा व्यवस्थापन कार्यालयले एक सूचना जारी गरेको छ। के सूचना जारी गर्यो त राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालयले? साथमा कक्षा 12 को देशभरिको उत्तर पुस्तिकाको अवस्था के छ? राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा कहिले प्रकाशन गर्ने गरी तयारी थालेको छ त? आज म यिनै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ JBD channel, one of the best education channel। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय प्रदेश नम्बर 1 विराटनगर मोरङले हिजो मात्रै एक सूचना जारी गरेको छ र सूचनामा यस्तो भनिएको छ: नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय प्रदेश नम्बर 1 विराटनगर मोरङ, विषय उत्तर पुस्तिका परीक्षण सम्बन्धमा मिति 2078 साल भाद्र 30 गतेबाट सञ्चालन भएको कक्षा 12 को वार्षिक परीक्षाको सम्पूर्ण विषयहरूको उत्तर पुस्तिका परीक्षण कार्य मिति 2078 7 महिना 3 गते मङ्गलबार बिहान 11 बजेदेखि श्री गोगाग्रह मावि विराटनगरमा हुने भएकोले सम्बन्धित विषयको विषय शिक्षकहरूले आफ्नो स्नातकोत्तर उत्तीर्ण गरेको ट्रान्सक्रिप्टको फोटोकपी र अध्यापनरत विद्यालयको पत्रसहित उपस्थितिको लागि अनुरोध छ। मिति 2078 7 महिना 2 गते, राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय विराटनगर। यसमा यो सूचनामा के भनेको छ भन्दाखेरि विक्रम सम्वत 2078 साल भाद्र 30 गते सञ्चालन भएको कक्षा 12 को वार्षिक परीक्षाको सम्पूर्ण विषयको उत्तर पुस्तिका परीक्षण कार्य 2078 7 महिना 3 गते मङ्गलबार बिहान 11 बजेदेखि श्री गोगाग्रह मावि विराटनगरमा हुने भएकोले सम्बन्धित विषयको शिक्षकहरूले आफ्नो स्नातकोत्तर तह उत्तीर्ण गरेको ट्रान्सक्रिप्टको फोटोकपी र अध्यापनरत विद्यालयको पत्रसहित उपस्थितिको लागि राष्ट्रिय परीक्षा बोर्ड विराटनगर प्रदेश कार्यालय विराटनगरले अनुरोध गरेको छ। त्यसैगरी कक्षा 12 को दसैँमा रोकिएका उत्तर पुस्तिका परीक्षण देशभरि नै पुनः सञ्चालन भएको छ। हिजोदेखि राष्ट्रिय परीक्षा बोर्डले उत्तर पुस्तिका परीक्षण कार्य सुरु भएको जानकारी दिएको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा मङ्सिर पहिलो साता प्रकाशन गर्ने गरी तयारी थालेको छ। तपाईहरूको नतिजा मङ्सिर पहिलो सातासम्म प्रकाशन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको हामीलाई जानकारी प्राप्त भएको छ। बिचमा कुनै जानकारी आए तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।